बहिष्कारमा केही राजनीति खास छैन, मोती मण्डलीमा पनि राजनीतिक छैन, तर हामीले हेऱ्यौँ भने राल्पामा राजनीति छ, अस्वीकृत जमातमा राजनीतिक छ, अमलेख आन्दोलनमा राजनीतिक छ, यङ राइटर्स फ्रन्टमा बुट पालिसमा राजनीतिक छ, सडक कविता क्रान्ति त झन् राजनीतिक। त यो कुरालाई कार्यपत्रसँग जोड्दै इतिहासमा यसरी सापेक्ष र निरपेक्ष भएका छन्। सापेक्ष आन्दोलनहरू, साहित्यकारले गरेका आन्दोलनहरू कति व्यङ्ग्यपूर्ण र सशक्त छन्, त्यसलाई पनि हेरेर हामी अझै अगाडि बढ्नु पर्यो भन्ने सन्दर्भलाई अझै जोड्नु पाएदेखि, किनभने अहिलेसम्म आउँदा नेपालमा मलाई लाग्छ कम्तीमा 100 साहित्यिक आन्दोलन अभियान भएका छन्, 100 अनुमान। अब त्यसमध्ये चाहिँ यो राजनीतिक निरपेक्ष भन्दा पनि सापेक्षलाई जोड्यौँ भने हामी अहिले कतै त्यसमा कमजोर त छैनौँ भनेर साहित्यकारले झकझगाउन पनि यसले थप टेवा दिने थियो भन्दै मेरो जीवनमा राजनीति र साहित्यलाई यसरी जोडेर राष्ट्रिय र अन्तर्राष्ट्रियलाई जोडेर प्रस्तुत गरिएको कार्यपत्रमाथि बोल्ने अवसर मिलेको थिएन। यो धृष्टताका लागि र यो सम्बन्ध बचाइराख्नका लागि जुन मैले यहाँ सहभागी भएँ, जे गल्ती त्रुटि भएको छ भने क्षमा याचन गर्दछु। र अन्त्यमा मेरो सबैभन्दा राम्रो विशेषता छ, अरूले थोरै बोलिदिए हुन्थ्यो, मेरो भागमा 10 मिनटबाट पनि 5 मिनटभन्दा छैन भन्ने, अनि बोल्दाखेरि अरूले भन्दा फेरि बढी बोल्न खोज्ने यति राम्रो विशेषता भएको टिप्पणीकर्तालाई पटक पटक बोलाउनु हुनेछ भन्ने आशा र विश्वास गर्दै।